मध्येबाट भगवानका उपदेश कति अरे? 84,000। 84,000 धर्मखण्डमा पिटकबाट हेर्दा कति पिटक निस्के? 3 पिटक। पिटक भनेको बुझ्नु भएको छ नि? पिटक भनेको बुझ्नु भएको छ? पिटक भनेको के हो? पिटक भनेको के हो कि? र त्रि भनेको त 3 भइगयो, पिटक भनेको थुप्रा, 3 भाग, सूत्रको एक भाग, विनयको एक भाग, अभिधर्मको हो, यसरी 3 भाग भइरहे। हुन त भगवानको पालामा भगवान छँदै त यसरी त्रिपिटक भनेर छुट्याएको थिएन। किन भगवानले आवश्यक परिएको कुरा आवश्यक भएको ठाउँमा उपदेश गर्दै जानुभएको थियो। जब भगवान परिनिर्वाण भएर प्रथम संगायन गर्दाखेरि सबै संगायनमा उपालीले चढाएका कुराहरू र आनन्दले संगायनमा चढाएका कुराहरूलाई सबै जम्मा गरेर अनि उहाँले यो चाहिँ विनयको भाग, यो चाहिँ विनय, यो चाहिँ सूत्र, यिनी चाहिँ अभिधर्म भनेर 3 भाग लगाउनु भयो र हो त्यो 3 भागका पुस्तकहरू, 3 भागका धर्मखण्डहरूलाई त्रिपिटक भनिएको। तीनटा पुस्तक भनेको चाहिँ होइन, तीनटा पुस्तक भनेको हो त तीनटा पुस्तक भनेको होइन, त्रिपिटक भनेको। अब तीनटा पुस्तक अभिधर्म पिटकमा हेर्ने भने अभिधर्म शास्त्र 7वटा छन् भनिन्छ। 7वटा भनेको 7 प्रकारका छन् भनिएको। 7 प्रकारका धर्म सङ्ग्रहणीदेखि लिएर धातु कथाहरू, खण्ड विभङ्गहरू होइन, अन्तिम पठान। अब यिनी 7वटामा पठानका मात्रै हेर्ने भने 7वटा छन् पुस्तक। 7 दिन 7 रात एक नास अखण्ड उच्चारण गर्दाखेरि पनि सक्न दुःख छ। धर्म कति छ भने पिटक भनिएको चाहिँ एउटै पुस्तकलाई भनिएको होइन हो त। अहिले त्रिपिटककै धर्महरू सम्पूर्ण जुटाउँदाखेरि धर्मखण्ड कति भए? 84,000। कति भए? 84,000। र यी 84,000 धर्मखण्डहरू जति छन् भगवानका उपदेशहरू सबै एउटै पनि फाल्तु भन्ने छैन। भगवानको उपदेश चाहिँ काम नलाग्ने वचन भन्ने नै छैन। भगवानले काम नलाग्ने वचन कहिले पनि बोल्नुहुन्न। काम नलाग्ने वचन भन्ने नै छैन। यो त आधुनिकमा काम लाग्दैन भन्ने कुरा नै छैन। सबै 84,000 धर्मखण्डहरू नै भगवानका प्राणीहरूको लागि हिताय सुखाय, हित कल्याणको लागि, सुख प्राप्तिको लागि सबै कल्याण हुने उपदेश मात्रै छन्। अनि देशकाल परिस्थिति बदली भए अनुसारले बदली गर्न पर्ने पनि छैन। बदली गर्न पर्ने पनि छ त? बदली गर्न देशकाल परिस्थिति अनुसारले बदली किन हुँदैन?
त्यसरी फैलिँदै गयो। जब त्यसरी फैलिँदै जाँदा मेरो धर्म र तेरो धर्म भन्ने कुरा पनि हराउँदै गयो। मेरो धर्म र तेरो धर्म भन्ने धर्ममा त मेरो भन्ने पनि छैन, तेरो भन्ने पनि छैन, एउटै धर्म। धर्म चाहिँ जान्न र नजान्न मात्रै फरक छ। जान्ने सम्मा दृष्टिमा आएछन्, नजान्ने मिथ्या दृष्टि रहन्छन्। जान्ने चाहिँ सम्मा दृष्टिमा आएछन्, नजान्ने मिथ्या दृष्टिमा रहन्छन्। हो त्यसरी संसारमा के छ त भन्दा सम्मा दृष्टि पनि छ, मिथ्या दृष्टि पनि छ। संसारमा के के छ? धर्ममा मेरो धर्म तेरो धर्म छ त? धर्ममा मेरो धर्म तेरो धर्म भन्ने छ त?
धर्म जान्ने एक प्रकारका, नजान्ने एक प्रकारका। धर्म जान्ने र नजान्ने त फरक छन्, तर मेरो र तेरो भन्ने चाहिँ धर्ममा चाहिँ मिथ्या दृष्टि पनि छन्, सम्मा दृष्टि पनि छन्। मिथ्या दृष्टि भनेको धर्म नजान्ने पनि छन्, जान्ने पनि छन्, तर मेरो र तेरो भन्ने चाहिँ मेरो र तेरो भन्ने छैन। किन धर्म कहाँ छ? यो शरीरमा। यो शरीरमा जो असली छ त्यही हो धर्म। शरीर नै धर्म। के हो? शरीर नै धर्म हो। यो शरीर नै धर्म भएको हुँदाखेरि तब हामी एउटा साम्प्रदायिक अनुसारले मात्रै हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्तान धर्म, इस्लाम धर्म भनेर एउटा झन्डा समातेको मात्रै हो साम्प्रदायिकको। साँच्चैमा न धर्म हिन्दू धर्म हुन्छ, न बुद्ध धर्म हुन्छ, न क्रिस्तान हुन्छ, न इस्लाम हुन्छ। धर्म शरीरमा छ। धर्म कहाँ छ? शरीरमा छ। यो आँखामा के छ? देख्ने धर्म छ। आँखामा रूप ठोकिँदाखेरि देख्ने धर्म आँखामा उत्पत्ति भयो। हो, देखेको कारणमा राम्रो लाग्यो भने, मन पर्यो भने तणहा, इच्छा धर्म तणहा भन्ने आइपुग्यो। मन परेमा तानिने आसक्ति हुने उपादान धर्म आयो। हो, उपादान आसक्ति भयो भने यसमा काय कर्म, वचन कर्म, मनोकर्म हुने यिनी कर्महरू धर्म भयो। र यो कर्मले गर्दा यता मृत्यु पश्चात यता फेरि जाति जन्म हुने जाति धर्म भयो। अब धर्म भन्ने के हो? यो शरीरको यो नियमलाई धर्म भनिएको। अहिले यो शरीर पनि यो पञ्चखण्ड धर्म। के धर्म हो? यो पञ्चखण्ड धर्ममा अब आँखामा देख्ने धर्म, कानमा सुन्ने धर्म, नाकमा गन्ध जान्ने धर्म, जिब्रामा रस जान्ने धर्म र शरीरमा ठोकेको छोएको जान्ने धर्म, मनमा सोचाइ उत्पत्ति हुने धर्म। आँखाले देख्न छोड्यो त आँखाको धर्म कमजोर हुँदै गयो। देख्न बन्द भयो त आँखाको धर्म सकियो। कान बहिरो हुँदै गयो, धर्म कमजोर हुँदै गयो। सुन्नु छोड्यो त कानले धर्म छोड्यो। नाकले गन्ध पाउन छोड्यो भने नाकले धर्म सकियो। जिब्राले रस पाउन छोड्यो भने जिब्राले धर्म छोड्यो। कायाले ठोकेको छोएको जान्न छोड्यो भनेदेखि कायाले धर्म छोड्यो। यो धर्म भनेको यो शरीर हो। यो शरीरबाट उत्पत्ति भएर परिवर्तन हुने नियमलाई नै धर्म भनिन्छ। यो शरीरबाट उत्पत्ति भएको कारणले यो धर्मको आडबाट लोभ पनि हुन्छ, द्वेष पनि हुन्छ, मोह पनि हुन्छ। यिनी क्लेशहरू यही शरीरबाट उत्पत्ति हुन्छ। लोभ पनि धर्म हो, लोभ धर्म, इच्छा हुने धर्म, आसक्ति हुने धर्म, अनि यसबाट कर्म बन्ने धर्महरू। रिस उठ्ने धर्म, रिसमा तानिने धर्म, रिसको आधारबाट यता कर्म हुने धर्म। मोह पनि धर्म हो, मोह पनि धर्म हो। यता मोह हुने धर्म, अविद्या धर्म, मोहले गर्दा यता संस्कार हुने धर्म। अब यो शरीर धर्म हो। शरीर के हो? असली धर्म यो शरीर हो। यो शरीरको धर्मलाई भगवानले उपदेश गर्नुभएको हुँदाखेरि हो यो शरीरको धर्मलाई के भन्नुहुन्छ? बुद्ध शासन। बुद्ध शासन भनेको बुद्ध उपदेश भनेको बुद्ध धर्म भन्ने शब्द असली यो पहिला थिएन। बुद्ध धर्म भन्ने शब्द नै पहिला थिएन। के थियो? बुद्ध शासन। के थियो? बुद्ध शासन। म्यानमारले भन्दा कसरी भनिन्छ? बौद्ध शासन होइन, बौद्ध धर्म भनिन्छ त, बुद्ध धर्म भनिन्छ त, के भनिन्छ? बुद्ध शासन। भगवान बुद्धको उपदेशलाई बुद्ध शासन। शासन भनेको उपदेश, शासन भनेको भगवानको उपदेश गर्ने केलाई हेरेर उपदेश गर्नुभएको थियो भन्दा यो शरीरलाई हेरेर उपदेश गर्नुभएको। भगवानले पनि शरीरलाई हेरेर उपदेश गर्नुभएको र अरहन्त हुने व्यक्तिहरूले पनि शरीरलाई हेरेर नै ज्ञान पाउनुभएको। शरीरलाई हेरेर, शरीरलाई देखेर शरीर नैबाट ज्ञान खेलेर आएको। जति भयो भगवानको पालामा ज्ञान पाउने अरहन्तहरू, अनागामीहरू, सकृतगामीहरू, श्रोतापन्नहरू सम्पूर्णले शरीरलाई हेरेर अनि कसको शरीरलाई भने आफ्नै शरीरमा हेरेर उहाँलाई ज्ञान भयो। अनि हो यो शरीर आफ्नै शरीर भइरहेको शरीर हुँदाखेरि अरूको धर्म छ, अरूको छ त। त्यही भएर धर्म त यो शरीर हो, त्यसमा जान्ने पनि छन्, नजान्ने पनि छन्।
जान्ने पनि छन् र यसमा जान्नेले जाने अनुसारले मानेका छन्, आचरण गरेका छन्, नजान्नेले नजान्ने अनुसारले मानेका छन्, अन्धविश्वासमा परिवर्तन भइरहेको छ। र जान्नेले ज्ञानको आडमा मानेका छन्, जान्नेले के को आडमा, नजान्नेले अन्धविश्वासमा मानेका छन्। लहै लहैमा यसो हुन्छ अरे, यो गरे यसो हुन्छ अरे, ऊ गरे यसो हुन्छ अरे, सबै अरे अरे आफ्नो ज्ञान छ अरेमा धेरै अरेमा गएर आफ्नो ज्ञानको आधारमा हुने के धेरै छन् होला? सबै यसो गरे यसो हुन्छ अरे, यसो गरे यसो हुन्छ अरे, अर्को ज्ञान छ? ज्ञान छैन भने के छ त्यहाँ? अविद्या। अविद्याको आधारबाट गरिएको के हो? संस्कार। अविद्या पचया, अविद्या पचया एक खोटामा गएको अविद्या संस्कार हेर्नुहोस् त के सत्य हो? अर्को शरीर बन्ने कारण निर्वाण जाने बाटो हो, निर्वाण जाने बाटो हो त शरीरको कारण। किन भन्दा आफ्नो ज्ञान छैन। जब भगवानको पालामा त्यो उपासिका भगवानलाई निमन्त्रणा गरेर भोजन दान गर्छु भनेको थिएन होइन त? भन्दा उनका गुरुले के भन्छन्? हिजोको सम्झिनु भयो, हिजोको उपासिकालाई सम्झिनुहोस् है। त्यो सुतसोम राजाको गाथाहरू छोडिदिनु। विशेष हिजो सुतसोमलाई भन्न खोजेको चाहिँ उहाँको विचार धर्मलाई कति गौरव राखेर लिनुहुन्थ्यो भन्ने कुरा। र त्यो उपासिकाले भोजन दान गर्छु भगवानलाई, धर्म सुन्न जान्छु, जानुहुन्न, त्यहाँ जानु भने त मिथ्या दृष्टि हुन्छ। त्यहाँ जानु भने के हुन्छ? जति त्यता जान्छ सबैले परम्परा छोड्छन्। आखिरी तिमी पनि गयो भने तिमी पनि त्यस्तै हुन पुग्छौ। उपासिका तिमी त्यहाँ जानुहुन्न। त्यो त आफ्नो मनलाई अहिले त्यत्तिकै तान्देर कहाँ हुन्छ र? आफूले माने पनि नमाने पनि आफू गएर सुन्दा के हुन्छ र? माने पनि नमाने पनि सुन्दैमा के हुन्छ र? त्यो उपासिकाले सुन्दैमा त्यतै जाने भन्ने छ र? छ त? सुन्दैमा त्यतै जाने भन्ने छ र त्यो उपासिकाले? तर उनले भन्छन् होइन, जतिले सुन्छन् तिनी वापस फर्केर आउँदैनन्, त्यतै जान्छन्। जो जो त्यहाँ पुग्छन् तिनी वापस आउँदैनन्, सबै त्यतै जान्छन्। त्यसैले तिमी पनि मिथ्या दृष्टि हुन पुग्छौ, जानुहुन्न। तिनी दृष्टिले त्यो उपासिकालाई बिचरा उपासिकाको चाहिँ साँच्चै भगवानको धर्म त सुनेको छैनन्। बाहिर बाहिरका चर्चा सुन्दाखेरि सबैले राम्रो हो राम्रो हो भन्दाखेरि सबैले राम्रो भन्छन्। आखिर विरोधी गर्दा गर्दै घरमा एक्लै छोडिनेमा त म हुन्छु होला त्यो लाग्यो उनलाई चाहिँ। सबैले राम्रो भनेपछि छोडिनेमा त कसो हो? अब पनि म ढिला भन्दा हुँदैन है उनको मनमा। अनि जान्छु धर्म सुन्न, त्यो सुन्दैमा त्यता जाने भन्ने त छैन। सुनि हेर्छु के रहेछ, बुझी हेर्छु, राम्रो लिने नराम्रो नलिने। त्यहाँ सुन्दैमा आफ्नो परम्परा आफूले मान्दै गरेको कसले छोड्छ र? उपासिकाले यता दृष्टिले भन्छन् तिमीले नछोडे पनि त्यता सुन्न थाल्यो भनेपछि तिम्रो घरमा अलक्षिमा लाग्छ। आखिर डर बताउन थाल्यो। घरमा के हुन्छ अरे? घरमा अलक्षिमा लाग्छ भन्दै गयो दृष्टि। अनि यो उपासिकाले सोचिन्, यिनलाई मैले दान गर्न थालेको अहिलेदेखि होइन, मैले दिनै दान गरेको छु, मैले दिनै दान गरेको छु, दिनै उनको सेवा गरेको छु, उनको पूजा गरेको छु, तर यताबाट मलाई के मिल्यो त भनेर हेर्दाखेरि केही पनि मिलेको छैन। मुक्तिको मार्ग मैले भेटेँ त भन्दा के पनि भेटेको छैन। मुक्तिको मार्ग मैले जाने त भन्दा त्यो पनि जानेको छैन। मैले यो उमेरसम्म यता उनलाई मान्दै आएको, मैले निर्वाण जाने बाटो यो हो भन्ने जाने त भन्दा त्यो पनि जानेको छैन। उनले त्यो सुनाए त मलाई भन्दा सुनाएको पनि छैन। उनले लुकाएर राखेका कि नराम्रो हो, सोच्नु पऱ्यो नि त। उनले लुकाएर राखेका कि नराम्रो हो? नराम्रो जान्ने भने लुकाउँछ त, जान्ने भने लुकाउँछ नि त, लुकाउँदैन। कोही कोहीको सोचाइमा त हुन्छ नि त, ए सबै उनीहरूले लुकाएर हो नि, यिनीहरूले के गरेर हो, कहाँको लुकाउने लुकाएर केही त छैन, छँदै त छैन, छ त केही पनि छैन। र अब त्यो उपासिकाले यति दानका भएदेखि मलाई उपदेश गर्थे, आजसम्म मैले उनीहरूलाई मान्दै आएको, यो मार्ग मान्दै आएको, मेरो लागि कति कल्याण भयो भन्दा केही पनि कल्याण छैन। केही कल्याण छ त? केही पनि कल्याण छैन। अझै पनि अरूको भरमा हिँड्न छोडेको छैन, अन्धविश्वासमा जानु परिरहेको छ। यसो गरे यसो हुन्छ अरे, यसो गरे यसो हुन्छ अरे, आफ्नो ज्ञान त छैन, आफ्नो ज्ञान त आफ्नो ज्ञानै छैन, मार्ग चिन्ने पनि छैन। अनि त्यो उपासिकाले होइन म धर्म सुन्न जान्छु भन्ने मनमा तेज भएको हुँदा उनी दृष्टि उनी फर्केर गए, त्यही बेलामा भगवानको धर्म सुन्न जान्छन् उपासिका। जब भगवानको धर्म सुनेर आएको थिएँ, मैले भोलि नै भगवानलाई भोजन दान गर्न त उनको मनमा दान गर्छु दान गर्छु दान गर्छु भन्ने बहुतै तेजिलो भएर आयो। अलिकति डर पनि छ एउटा पुराना मान्यताको। के को डर छ? यिनी रिसाउँछन्। अब मैले भगवानलाई मानौँ, भगवानलाई दान गरौँ भने यिनी के गर्छन्? यिनी रिसाउँछन्। अब यिनी रिसाउँछन् भन्दैमा मैले सत्य कुरा नगर्न पनि भएन। उनको डरले मैले असली मान्ने कुरा नमागेर पनि म डराएर नरक जाने कि नडराइकन म सत्यलाई मैले मान्ने उनको मनमा। यहीसँग आज पनि डरा भोलि पनि डरा गर्दै नरक जानु त भएन। जब धर्म सुनिसकेपछि मन बदल्यो। मन के भयो? धर्म सुनिसकेपछि मन के भयो? अनि उनलाई यो पनि थाहा भयो कि हाम्रोमा केही पनि रहेनछ, हाम्रा गुरुहरूले केही पनि सिकाउँदो रहेनछन्, केही पनि भन्दैन, मुक्तिको मार्ग भन्ने नै छैन, मुक्तिको मार्ग भेटेकै छैन। अब केही पनि नजान्ने यो अविद्यामा फसिरहेकोलाई मैले मागेर मलाई विद्या होला उनको मनमा। जुन अविद्यामा फसिरहेको छन्, बाटै जान्दैनन्, तिनलाई मागेर केही मिल्ने छ त? केही मिल्ने छ त? केही पनि मिल्दैन। उनले त्यो बुझ्यो, उनले त्यो बुझ्दाखेरि जो कुछ भगवान्सँग छ, त्यही भएर चाहिँ सबैले भगवान्लाई यसरी मान्दै प्रशंसा गर्दै जाने रहेछन्। म मात्रै ए यिनीहरूले परम्परा छोड्यो भन्दै बस्दै गएर आफूहरू छोडिनु त आफू पो छोडिनुमा पुगेछु। आफूहरू छोडिनुमा त के अरे योगीहरू आफूहरू छोडिनुमा के हो? कस्तो सोचाइमा? भगवानको पालामा त्यो धर्मपक्षी उपासिका, काकी उपासिका धर्मपक्षी भएर आफू भन्दाखेरि आफूतिर तानिनु होला, अहिले भनेको त कसलाई हो? धर्मपक्षी उपासिका। अनि अर्को दिन दृष्टि आयो, त्यहाँ भोजन दान गरेर उनले सधैँ दान गर्ने पनि गरेन। म बुझे त भगवानको धर्म सुन्न गयो नि, ओहो तिमीलाई भन्दा भन्दै तिमी त्यस्तै अटेरी छौ र पो तिम्रो घरमा चाहिँ अनेक प्रकारको विपत्ति परिहाल्छ। अटेरी छौ र पो कस्तो अरे? हुन त विपत्ति केही छैन, जति उनीहरूले मात्रै दिएका छन्, सताएका छन् विपत्ति, उनीलाई त केही समस्या छैन। अनि त्यहाँबाट कहाँको विपत्ति आउने, म छोडिएको रहेछु, भोलि त मैले भगवान बुद्धलाई निमन्त्रणा गरेर घरमा भोजन दान गर्ने विचार गरेँ। अब बुद्धको घरतिर पस्न थाल्यो भने आस्ते आस्ते हामी आउने बाटै बन्द हुन्छ, हामीलाई मान्न छोडिदिने। हामीलाई मान्न छोडेपछि हाम्रो बाटो के हुन्छ? हाम्रो बाटो के हुन्छ? बन्द हुन्छ। जति बेला हामीलाई मान्ने घट्दै गयो, हाम्रो अवस्था कमजोर हुँदै गयो, बिचरा व्यापारतिर तान्ने, धर्मबाट कता तान्ने? साँच्चै धर्म जानुन् बुझुन् भन्ने दया करुणा छ त? छैन, दया करुणा छैन, आफ्नो व्यापारतिर मात्रै दृष्टिहरू कतातिर। अब यो पनि उता जाने है, यो पनि उता गयो भने यसले पनि हामीलाई मान्न छोड्छ, हामीलाई मान्न छोड्छ, अर्को बेला अर्को बेला पछि हामीले के गर्ने? सबै गयो भने हामीले बिचरा व्यापारतिर सबै गयो भने हामीले के गर्ने? नभनिकन के रहेछ भनेर खोजी गर्ने त छैन, के रहेछ भनेर खोजी गर्ने त आफू पनि खोजी गर्नेतिर छैनन्, खोजी गर्नेलाई पनि बन्द गर्छन्, खोजी गर्नेलाई पनि सम्झाएर हुन्छन् सम्झाएर, फकाएर हुन्छन् फकाएर, गाली गरेर हुन्छन् गाली गरेर, धम्काएर हुन्छन् धम्काएर, डर बताएर हुन्छन् डर बताएर, अनेक प्रकारले त बन्द गर्ने कोसिस गर्ने त गर्छन्। तर कोसिस लाग्ने भने अनि बल्ल छोडिदिने हो। अब यो पनि गयो, अब यो पनि यता उपासिका तिमीले त्यसरी अब बुद्धलाई घरमा निमन्त्रण गर्न थाल्यो भने ती मुण्डनहरू त्यसो पो भन्थ्यो भगवानलाई। के अरे मुण्डन भनेको बुझ्नुभयो? मुण्डन भनेको बुझ्नुभयो भन्नुभयो। त्यो मुण्डनहरू भगवानको बारेमा दृष्टिले त्यस्तै भन्थे, त्यो मुण्डनहरू तिम्रो घरमा पाइलो टोक्यो भनेपछि तिम्रो घरको सत्यनाश हुन्छ, तिम्रो घरमा अलक्षणा लाग्छ, तिमी धेरै पापी नै हुन्छौ, तिमी महामिथ्या दृष्टि नै हुन्छौ, तिमी जो आफ्नो परम्परा सबै छोड्ने हुन्छौ, अबदेखि तिम्रो घरमा चाहिँ मिथ्या दृष्टिको बास हुने भयो। तिमीलाई बोलायो भने तपाईँले जेसुकै भन्नुहोस् न, मैले तपाईँलाई पनि दान गरिदिनेछु। अझैसम्म मैले दान गरेको छु, मैले तपाईँहरूबाट केही आश गरेको छैन। अहिले भगवान्लाई मैले दान गर्ने तपाईँको सम्पत्ति होइन, किन मलाई रोक्नुहुन्छ? अलिकति धर्म सुनेपछि त बोली बदल्यो। बोली के हो? धर्म नबुझुन्जेल त बिचरा डराउँदैछन्, धर्म नबुझुन्जेल त डराउँदैछन्। जब अलिअलि धर्म बुझेपछि त उनी डराउन सक्दैन। तपाईँलाई पनि त हामीले नै खुवाइराखेको थियो भने अहिले बुद्धलाई बोलाउँछु, बुद्धलाई पनि मैले नै दान गर्ने, तपाईँसँग माग्ने होइन। र मैले बुद्धलाई मागेर तपाईँलाई हानि के छ? मेरो लागि त फाइदा छ। बुद्ध मलाई तिम्रो कुरा चाहिँ नगर्नु, भोलि तपाईँ पनि आउनुहोस्, म बुद्धलाई पनि बोलाउँछु। आपत पऱ्यो त्यो उपाय, त्यो दृष्टिकोण गयो जान त बिचरा मलिनो मुख लाएर। तर आखिरी वचन चाहिँ मैले भनिरहेको थिएँ तिमीलाई नबोलाऊ है बुद्धलाई भनेको होइन। अनि बेलुका बिचरा उपासिकाले छोरालाई पठाइन्, जाऊ छोरा भगवानको बिहार गएर चाहिँ भगवानलाई निमन्त्रणा गरेर आयो, भोलि त्यो दिउँसोको भोजन माताजीले दान गर्नुहुन्छ, घर पाइदिनु होला भनेर निमन्त्रणा गरेर आयो भनेर छोरालाई पठाए। जब छोरा जाँदा बाटामा भगवानको बिहार जाने बाटामा दृष्टिको बिहार पर्थ्यो। अनि त्यही दृष्टिको बिहारको छेउबाट जाँदाखेरि देख्छन् ती उपासिकाको छोरा हुनुहुन्छ, अहिले उता गौतम बुद्धको बिहारतिर जाँदैछन् भने यिनले कता भोजन निमन्त्रण त गरेन भनेर ए नानी यहाँ यहाँ जाँदाखेरि किन तिमी कहाँ हुनेका? भगवान्लाई भोलि आमाले दान गर्नुहुन्छ अरे भोजन, त्यसो भएर म निमन्त्रण गर्न आएको। ल उनी उपासिका अटेरी भइन्, अब चाहिँ हामीलाई पनि उनले तोड्न छोडिन्, अब त हामीलाई पनि अब उनी मिथ्या दृष्टिले मिथ्या मार्ग मात्रै बताउँछन्, तोड्छिन् त। अनि त्यहाँबाट उनले भने अच्छा त्यसो भए जानु त जाऊ, तिमी बुद्ध कहाँ गएर सिधै नजाऊ, यताबाट पसेर जानु, यताबाट घुमेर बस्नु, तिमी बिहारभित्र बसेको गौतमले थाहा नपाउनु, कताबाट पस्यो बस्यो भन्नुहोस्। अनि भन्नु कि भोलि माताजीको घरमा भोजन दान छ, भोजन पाइदिनुहोस् मात्रै भन्नु, कहाँ छ घर, कुन ठाउँमा के नभनिकन त्यहाँमा निस्केर ए सिधै बाटो ननिस्किकन उताबाट घुमेर निस्केर पर घुमेर बल्ल घर आउनु। बुद्ध त्यसो बाटो आउन लिन्छन्, आउन सक्दैन, आउन दृष्टि। जब उनले त्यस्तो गरेर भगवान्लाई त्यही अनुसारले उनले भनेको पहिला मागिरहेका भगवान् हुने, उनले भनेको गयो जाँदाखेरि भगवान्ले बुझिहाल्नु हो उनको भित्र पठाइ हुने बित्तिकै। अनि त्यसै गरेर निस्केर गयो। अब भगवान्ले यो 21 भुवनमा नदेख्ने बाटो भन्ने छ, अब मामुली उनी उपासिकाको बाटो देख्नुहुन्न त। अर्का दिन ठिक्क त्यो दृष्टि पनि आइपुगे। दृष्टि पनि भर्खर भोजन लिइसकेको थियो, त्यही बेलामा भोजन लिइसक्नु बित्तिकै भगवान् बुद्ध पनि पाल्नुभयो। ओहो, उनले त बाटो नसोपाएछन्। अनि एक्कासी त्यो बुद्धको अनुहार मैले हेर्न हुन्न, मलाई त्यो बुद्धको मुख हेर्न हुन्न। कतिसम्म उनीहरूले भगवान्सँग चित्त बुझाएका छैनन् भने अगति परिन्छ। कहाँसम्म अरे अगति परिन्छ। त्यसो भए म यहाँ कमला बस्छु र मेरो यो माथि ओढेको बर्केले म यो ढोकालाई बन्द गर्छु, तिम्रो पनि बाक्लो कम्मर ल्याएर चाहिँ यहाँ छेकिदियो। बुद्धको आवाज मेरो कानमा नपऱ्यो। बुद्धको आवाज, उनको शब्द भने मैले सुन्न मन लागेको छैन। भगवान्लाई कहाँसम्म पनि गर्थे पहिला पहिला। भगवान्ले कति कष्टले शासन गर्नुभएको भन्ने कुरा सजिलो हो त? कति कष्टले गर्नुभएको, त्यसरी विरोधी गर्ने पनि थिए। अनि त्यही बेलामा भगवान् जब त्यहाँ भोजन लिइसक्नु लिइसकेर अनि उपासिका तल बसेको भगवान् माथिबाट धर्म उपदेश सुरु गर्नुभयो। धर्म उपदेश सुरु गर्न उनको कानमा अलिअलि पर्न थाल्यो आवाज। अब त्यही घरमा त छन्, त्यही घरमा फट्टै त्यो ढोका खोलेर बाहिर निस्कनु भगवान्को उपदेशलाई बाधा हुने गरी अनि खुट्टाले डङ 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 हुर्काउँदै यिनी उपासिकालाई भन्दा भन्दा तोरिन्। आज यिनी मुण्डनलाई यहाँ भित्र होलिन्।
त्यो गौतमलाई यहाँ भित्र उसले अब यो घरमा सत्यनाश हुन्छ, मिथ्या दृष्टि यो घरभित्र आयो भनेर खुट्टा पसार्दै भाग्यो तिनी। अनि उनलाई चाहिँ आफूमा भगवानमा अगौरव भएकोले गर्दा खप्न सक्नु भएन। आजसम्म मैले मानेका व्यक्ति यसरी रिसाहा छन्, साँच्चै भगवानमा त रिस भन्ने हुन्न। कोहीसँग टन्टा गर्ने झगडा गर्ने भगवान हुन्छ त? भगवान लडाइँ गरे अरे भन्ने कुरा कस्तो सुनिन्छ? कस्तो सुनिन्छ? अब भगवान साँच्चै लडाइँ गर्छन् त? भगवान रिसाउँछन् त? भगवानमा रिस उठ्छ? भगवान डाँडिन्छन्? अहिले हेर्नुहोस् त, यता यिनी दृष्टि भगवानले उनले मानेको छन्, यता गौतमलाई निमन्त्रण गर्ने बित्तिकै त्यहाँ खुट्टा बजार्दै त्यो घरमा अब यो घरमा त्यो सत्यानाश हुन्छ, अलक्षण लाग्छ, मिथ्या दृष्टि यो घरभित्र घुस्यो भन्दै पो भन्छन्। भगवानको धर्म देशना हुँदा हुँदै उपासिका टोलिदिनु बिचरा। मैले आज बल्ल बल्ल भगवानलाई घरमा निमन्त्रण गरेको, भगवानको कति अगौरव भयो, मलाई त परवाह थिएन, मलाई त म एक्लै भएकोलाई पिट्यो पनि पिट्यो भने केही हुने थिएन, भगवानलाई यस्तो अगौरव भयो, आज यो अगौरव मेरो कारणले भयो, बिचरालाई पिर लाग्यो। आजसम्म मैले मानेको दृष्टि कति दृष्टि रहेछ, अझै पनि यसलाई मैले दान गर्दैछु, यस्तोलाई मैले यस्तालाई मान्दैछु, यिनी मान्ने लायकका त होइन, यिनी मान्ने लायकका त उपासिकाले बुझेन। किन भन्दा आफूले मानेकाले आफूलाई दुःख दिइरहेका छन्, आफ्नो आवस्था मात्रै खोजेका छन्, उनलाई खानाको बाटो मात्रै खोजेका छन्, आफूलाई दिने ज्ञान केही पनि, उनीहरूको स्वार्थलाई मात्रै हेरेका छन्, आफूलाई ज्ञान दिने केही पनि भने तीबाट आफूलाई केही कल्याण भयो त? कल्याण हुन त कता कता उल्टो हानि मात्रै छ। जुन धर्म सुन्न खोज्छु भने सुन्न जान पाउँदैन, नजाऊ, सुन्न हुन्न, मिथ्या दृष्टि हुन्छ। भोजन निमन्त्रण गर्न आफूले पुण्य लिन खोज्दा पनि हो दान गर्न पाउने, उनको सम्पत्ति लिएर दान गरेको पनि होइन, उनीसँग केही पनि गर्दछन्, मनलाई उनले रोक्ने। अझै घरमा निमन्त्रण गर्दा पनि यस्तो खुट्टा बजारेर पनि यो घरमा अलक्षिणा आयो, अब यो घरमा मिथ्या दृष्टि आयो, अलक्षिणा लाग्छ भनेर त्यसरी भन्ने। भगवानको पालामा त्यति समानका थिए कि थिएनन्? थिए। भगवानको पालामा त्यहाँ धन्न आधुनिकमा त त्यत्तिका कडा त छन् त, आधुनिकमा त्यत्तिका कडा त छैनन्, भगवानको पालामा त्यति समानका थिए कि थिएनन्? थिए। तर भगवान हुँदाखेरि भगवानमा त केलेसै छैन, उनले खुट्टा बजाएर गए पनि भगवानको बराबर मृत्यु छ, उनले झन् झन् अकुशल फैलाए, बिचरा नरक जाने भए भन्ने भगवानको त्यो दया भात मात्रै छ, मैत्री मात्रै छ। ए त दृष्टिले अपमान गर्ने त यस्तो भनेर सराप्ने आउँछ त भगवानमा? भगवान्ले किन सराप्नुहुन्न? त्यसले के छैन, रिसै उठ्दैन, रिस उठ्ने केही पनि छैन। कसै गरी पनि भगवान्लाई रिस उठाउन सकिन्छ त? किनभने रिस उठ्ने डरै छैन। अनि भगवान्को सरापमा त कता कता मित्री अलिकति पनि बिग्रेन। त्यो बेलामा जस्तै आमाले आफ्ना छोरामाथि दया जस्तो हुन्छ, त्यही दया नै छ अरे त्यो दृष्टिमाथि। मेरो अपमान गर्यो भने पनि छैन, किन मान र अपमानदेखि अलग हुनुहुन्छ। मान र अपमानदेखि अलग भएकाको अपमान हुन्छ त? भगवान्लाई त अपमान नै हुन्न। तर यो उपासकको मनले मान्दैन। उपासिकालाई भगवान्ले टेल्दै देख्नुभयो, हे उपासिका, तिमी यतिखेर मैले उपदेश गरेको धर्म सुन्दैछौ, भगवान यो दृष्टिले गर्दाखेरि मैले सुन्न सकिनँ, भगवान मेरो मन त्यता टेकियो, मैले आज भगवान्लाई बल्ल बल्ल यस्तो निमन्त्रण गरेर भोजन दान गरेको, यति अगौरव गरे त्यो उपासिकाले। अनि भगवान्ले भने उपासिका, तिमी धर्मतिर नगएर त्यता गइछौ नि, तिमी बाहिर गइछौ नि, बाहिर जानु नै होइन, तिमी धर्मतिर नगएर कहाँ गइछौ अरे? जब यो चित्त तिम्रो स्थिरमा रहन्न तबसम्म तिम्रो निर्वाणको बाटो खुल्दैन। बाहिर गयो भनेदेखि तिमीलाई ज्ञानमा अन्तराय हुन्छ। त्यही भएर न परेशं माने न परेशं कतम कतो अत्तमेव अविखेय कतामी अकतामी च। उपासिका हे उपासिका, परेशं पराई भइएका मिथ्या दृष्टिहरूलाई न मानी, यसले के गर्यो के भन्यो, खुट्टा पसार्दै गयो, यसरी अपमान गर्यो भनेर त्यतापट्टि तिमी नतान्यौ, तिनको विषयमा नसोच। अरूले गल्ती गरेछ, अरूले गल्ती गरेछ, अपमान गरेको छ, जति त्यता सोच्यो उति आफूलाई शान्ति हुन्छ, रिस उठ्छ, रिस उठ्छ, रिसका पछि पिर हुन्छ, रिस पिर उनीसँगै आउँछ। किन उसले अपमान गरेको छ? जुन खुट्टामा घाउ लागेको छ त्यही खुट्टामा हुर्काइराख्नु हो भने त्यो घाउमा हुर्काउनु सन्चो हुन्छ। घाउ लागिगयो भने त्यहाँ के गर्नुपर्छ? दबाई लाउनुपर्छ नि त। दबाई लगाएर टक्क पट्टी बाँध्यो, फेरि त्यसमा कुनै घुर कचडा पर्न दिन हुँदैन, घुर कचडा पानीहरू पर्न दिन हुन्न, राम्रो ओभानोमा राख्न पर्यो। त्यो त्यस्तै गरी जब त्यो दृष्टिले खुट्टा बजारको अलिकति चोट लाग्यो, मनमा के हो? घाउ लाग्यो। घाउ लाग्यो भने त्यो घाउलाई के गर्नु पर्यो? दबाई गर्न पर्यो भनेदेखि फेरि त्यता फर्किनै भएन, त्यतापट्टि फर्किनै भएन। जति त्यता फर्क्यो उति घाउलाई ठुलो बनाएको जस्तो भइदिन्छ। घाउलाई झन् पानीमा भिजाएर ढड्याएर कोट्याएर अझै ठुलो बनाएर त्यहीँ पकाएको जस्तो हुन्छ। त्यसो गर्दा त्यो दृष्टिको बारेमा सोच्ने बित्तिकै मनमा चोट पर्यो, चित्त दुःख भने सोचेकोले आफूलाई हानि गर्यो। हानि गर्छ भने त्यो विषय नसोच्नु। जुन विषयलाई हानि गर्छ भने त्यो विषय नसोच्नु। भगवान्ले जुन विषयलाई हानि गर्छ त्यो विषयलाई सोच्नु भने धम्मान्तराय मग्गान्तराय हो ती निर्वाण लाभन गर्नुहुन्छ अरे। आफ्नै हानि छ, ऊ त केही बुझेर हानि भयो, आफू बुझ्ने व्यक्तिले किन हानि दिने? ऊ त केही बुझेर बुझेन हानि भयो। त्यो कुकुर अन्जानहरू पर मान्छे देख्दा के गर्छ? कुकुर बिचरा अन्जान भएर मान्छे देख्दा अब कुकुर भुक्यो भनेर आफू पनि त्यतैतिर तानेर यो कुकुर मलाई चाहिँ किन भुकेको होला अरूलाई छोडेर भनेर त्यतै तानेर पिर गर्ने। यस्तो भुक्ने काम भुक्यो सकियो भने त्यता आफू तानिने हो त? तानिने होइन। अहिले भगवान्ले हे उपासिका, न परेसं विनो मानि न परेसं कतम कतो अत्ता नोवा अविक्षेय कतानि अकतानि च। उपासिका हो उपासिका, परेसं पराई दृष्टि आदिहरूलाई न विनो मानि के गर्यो के गरेछ भने त्यतापट्टि तिमी चिन्तन नगर, सोचाइ नगर, यसले अपमान गर्यो भनेर त्यतापट्टि पनि नजाऊ, अपमान गर्यो भनेर त्यतापट्टि नजाऊ। एउटा गाली गर्यो भनेर मलाई यसरी गाली गरेको थियो भनेर त्यतापट्टि नजाऊ। गाली गरे त राम्रो कुरा त होइन हो त। गाली गरेकोलाई गाली गरेको भनेको शब्द फेकेर यहाँ बिग्रियो होइन त। अब फेरि वापस नसम्झिने भने त्यसमा चित्त दुख्ने आउँछ त। फेरि चित्त दुख्यो किन हो? सम्झिनाले। फेरि चित्त दुख्यो किन हो? त्यसलाई नसम्झिदिने हो भनेदेखि, मन त्यता नतान्ने हो भनेदेखि सम्झना आउनु, नसम्झिने भने चित्त दुख्ने पनि आउँदैन। चित्त दुख्ने आएन भने शान्ति छ कि छैन? अहिले त सम्झ्यो, चित्त दुख्छ, अशान्ति हुन्छ, पिर लाग्छ, अनि निन्द्रा लाग्दैन, उस्तो गरेर आँखाबाट पनि आँसु आउँछन्। हेर्नुहोस् है, अनि त्यो मन त्यता फर्केको फेरि हानि कति भयो? अहिले पनि हानि अन्तिम 4 अपाय जानेसम्मको हानि, अन्तिम कहाँसम्मको हानि? 4 अपाय जानेसम्मको हानि। त्यही भएर पूर्वमा पुरुषको पनि नपर्नु अरे। अहिले नराम्रो भने भन्दैमा धुरुक्कै पनि नरुनु। भगवान्ले अर्को ठाउँमा के भन्नुभएको छ भने, यस्तै एउटा कुरा के छ भने, भगवान र मृगन्थ नाटपुत्र र कसैले महावीर भन्छन्। महावीर भन्ने असल त उनको नाम मृगन्थ नाटपुत्र भगवानको पालामा। त्यो मृगन्थ नाटपुत्र पनि देशाचारी गर्दै उनका धेरै चेलाको साथमा देशाचारी गर्दै हिँड्दा भगवान पनि एउटा सङ्घहरूको समूह, धेरै ठुलो महन्त सङ्घको समूहको आधारमा देशाचारी गर्दै जानुभएको छ। जब साँझ पर्यो, रात पर्यो, भगवान पनि यहाँ आइपुग्ने, उनी पनि यहाँ आइपुग्ने। भगवानले पनि यहीँ विश्राम लिनुभयो, उनी निर्गन्थ नाटपुत्रले पनि यहीँ विश्राम लिए। पलतिर पलतिर छेउछाउमा र यतापट्टिको बुटामा निर्गन्थ नाटपुत्र, निर्गन्थ नाटपुत्र भने जैन धर्म कपडा नलगाउने पार्टी। यता भगवान बुद्ध, यता सङ्घहरूको साथमा, यता उनका भिक्षुहरूको साथमा। अनि रातभरि धर्म मनन गर्दै बस्ने यता सङ्घहरू सबै धर्म मनन गर्दाखेरि सङ्घपट्टि कोहीको आवाज छैन, छ त? सबै आफ्नो आफ्नो ठाउँमा आइपुग्नु हो।
अनि आफ्नो यो समयलाई किम्मत राखेर सबैले आफ्नो धर्म मनन गर्दै ध्यान भावना गर्दै रात बिताउनु भयो। उता भने बिचराहरूलाई ध्यान भन्ने पनि थाहा छैन, बाटो पनि थाहा छैन, मुक्तिको मार्ग नै थाहा नहुँदाखेरि अनि त्यहाँ विश्रामको अवस्थामा एक एकजना जुटे, हाँसे, दिल्लगी गरे, हल्ला गरे। यता चाहिँ मेला लागिरहेको छ, यता चाहिँ मौनम छ। अनि नाटपुत्रका चेलाले त्यतापट्टि मौनम छ, यता यस्तो हल्ला खोर, उनीहरूले के भन्लान् हामीलाई, उनीहरूले के भन्लान् हामीलाई, अरूले भन्ने त्यो भन्ने डर बन्छ कि छैन। अनि नाटपुत्रले भन्छन्, मेरो आफ्नो नाटपुत्र गौतम मुनि यस्ता उस्ता भनेर धेरै किसिमले भगवान्लाई उडाउँछन्। उनले धेरै किसिमले भगवान्लाई उडाउँछन्। चेलाले भन्छन्, गुरुजी त्यसो भन्ने होइन, आफूले मान्दैन भन्दैमा निन्दा गर्नु हुँदैन। गुरु निन्दा गर्ने, चेलाले गुरुलाई सम्झाउने, उल्टो भएको। गुरुको के गर्ने, चेलाले चाहिँ सम्झाउने, र ठुला व्यक्तिलाई सानाले के गर्नु परिरहेको छ, ठुला व्यक्तिको के गर्ने, निन्दा गर्ने, साना व्यक्ति चाहिँ उल्टो भयो। अहिले नाटपुत्रलाई गुरुजी त्यसरी भन्नुहुन्न, अरूलाई गुरु भएका चाहिँ निन्दा गर्ने, गुरु भएका के हो। अहिले गौतम बुद्ध भन्ने कुरा महान व्यक्ति हुनुहुन्छ, फेरि साधारण कुलका पनि होइन, केही नभएर भिक्षु भएका पनि होइन। चक्रवर्ती राजा हुने बेला सम्पूर्ण त्यागेर शाक्य कुलका व्यक्ति सम्पूर्ण धन सम्पत्ति, जन सम्पत्ति, राज परिवार सम्पत्तिले परिपूर्ण भएका, केही चाहिएन भनेर त्यागेर हिँडेका हुन्। त्यति आनन्दलाई त्यागेर हिँडेका हुन्। मामुले व्यक्ति होइनन्, ठुलो उच्च कुलका हुन्। र अनि देव ब्रह्मा मनुष्यहरू सम्पूर्णले उहाँलाई वन्दना गरिरहेका छन्, उहाँको प्रशंसा गरिरहेका छन् भने तपाईँले निन्दा गर्न सक्दैन। फेरि तपाईँलाई पनि केही भन्नुभएको छैन उहाँले, तपाईँलाई केही भन्नुभएको छैन भने तपाईँले फाल्टो किन निन्दा गर्नु त, नगर्नुहोस् होइन। यिनी गौतमले सबै बिगारे, हाम्रा चेलाबेटी पनि त्यता ताने, उनीहरूलाई त धेरै त्यही लैजाने रहेछ, हाम्रा बाटो सबै उता जाने भयो, हाम्रा बाटो के गर्नु भयो? भगवान आइपुग्नु भयो भने पनि चित्त बुझ्दैन, धर्म देशना भयो भने पनि चित्त नबुझाएको चाहिँ असली मुचेट के रहेछ, हाम्रा बाटो उता जाने भयो। कसो हो? उता जाने भयो भन्दा त गौतम बुद्धको निन्दा गुरुहरूले चाहिँ निन्दा, चेलाहरूले चाहिँ सम्झाउने, उल्टो भएको। चेला गुरु भएर गुरु चाहिँ चेला हुनुपर्ने स्थितिमा अहिले चाहिँ के हो, उल्टो भएको। अनि रातभरि उनले निन्दा गर्छन् र सङ्घ आएका छन्, यता सङ्घहरूले त्यो सुनिराख्नु भएको छ, सङ्घहरूले सुनिराख्नु भएको छ, छक्क गर्नु, तर सङ्घहरूले चाहिँ त्यतिखेर केही बोल्नु भएको छैन। किन कोही भिक्षुहरू त्यहाँबाट ध्यानमा धर्म मनन गरेर बस्नुभएको छ, यहाँ खसखुसुक गरौँ भने उहाँहरूलाई समाधिमा बाधा पर्न सक्छ, अरूको धर्म अन्तराय गर्नुहुन्न भनेर धर्म मन्नाको पनि ठ्याक्कै रोकेर बस्नुभएको छ। उहाँहरू त्यति रातभरि मौनम भएर बस्नुभयो। सङ्घहरू रातभरि मौनम भएर सबै आफ्नो धर्मको मननमा, र त्यसमा अरहन्त सङ्घहरूलाई भयो केही भएको छैन। पृथकजन सङ्घहरूलाई चाहिँ त्यो दृष्टि किन होला निन्दा गरेका, यसरी निन्दा गर्ने होइन, उनलाई के बाधा परेको छ र किन निन्दा गरेका होलान् भन्ने त पृथकजन भिक्षुहरूलाई त भएको छ। जब उज्यालो भयो, उज्यालो भएपछि आफ्नो बाटो लाग्यो। यतापट्टि अब भगवानहरू सङ्घहरू यता चर्चा भइरहेको सङ्घहरूको चर्चा भगवान्ले ठिकै बुझ्नु हो, भिक्षु के चर्चा गर्दैछ, हिजोको त्यो अचम्म कुरा भयो। चेलाले निन्दा गरेर गुरुले सम्झाएको भए अलिकति सुन्न सक्थ्यो, किन चेला त अब चेला भइगयो, सानाले गल्ती गरेर ठुलाले सम्झाउने कुरा हो। अहिले त ठुलाले गल्ती गरेर सानाले पो ठुलालाई सम्झाउनु परेको छ, सानाले पो ठुलालाई सम्झाउनु परेको छ। अहिले ठुला व्यक्ति साना भएर साना व्यक्ति के हुनु परेछ र त्यसरी निन्दा गरे। अहिले त्यही कुरामा उनको केही पनि हानि पुर्याइएको छैन र पनि किन निन्दा गर्दा होलान् भन्ने त्यो चर्चा हुँदैछ। भगवान्ले तिमीहरू निन्दा गरे भने पनि त्यसमा चित्त दुखाउने काम नगर, मैत्री नबिगार। उनले निन्दा गरे भन्दैमा पनि यिनी दृष्टिमा मैत्री नबिगार। निन्दा गरे भनेर त्यसमा चिन्ता गरे, पिर गरे भनेदेखि मग्गान्तराय होति धम्मान्तराय होति, निर्वाण लाभ गर्छ अरे। उनीहरूले मेरो होस् या सङ्घहरूको होस् धेरै प्रशंसा गरे भने पनि हो, अहिले त पुरा प्रशंसा गर्न थाले भनेर खुसी नहुनु अरे, पुरुष नगर्नु, खुसी नहुनु। त्यो खुसी भयो भने पनि त्यसले पनि मग्गान्तराय हो ती, निर्वाणलाई भङ्ग गर्छ अरे। भनेपछि धर्म कति जरुरत रहेछ भन्ने कुरा नि। अहिले मध्यम मार्ग भन्ने कस्तो हो भन्ने कुरा नि। खुसी चाहिँ नहुनु, दुखी पनि, खुसी पनि, दुखी पनि। खुसी भन्ने फाल्तु होइन त, खुसी भन्ने पनि फाल्तु हो, दुखी भन्ने पनि। त्यसैले खुसी पनि नहुनु, दुखी पनि नहुनु। अहिले प्रशंसा गरे, धेरै प्रशंसा गरे भनेर फुरुक्क पनि नगर्नु, खुसी पनि नहुनु, त्यो पनि मगान्तराय हो ती, निर्वाणलाई भङ्ग गर्छ। निन्दा गरे भनेर दुखी पनि नहुनु, निर्वाणलाई भङ्ग गर्छ। आफू बराबर मिचेमा रहनु, केमा रहनु? अहिले यता उपासिकालाई फेरि के भन्दै हुनुहुन्छ भगवान्ले? अहिले उपासिकाको छोडियो होला हो, यतापट्टि आउँदाखेरि हे उपासिका, तिमी अरूको विषय नसोच, न परेसं माने न परेसं कतं कतो अत्तनोवा अविचेय कतानि अकतानि च। उपासिका हो उपासिका, परेसं पराई दृष्टिहरूले यसो गरे उसो गरे, अपमान गरे, भगवानको अपमान गरे, मेरो अपमान गरे भनेर त्यस प्रकारका त्यो दृष्टिहरूको विषयमा नहुने मानी, छानबिछान नगर, चिन्ता नगर, त्यतापट्टि नसोच। सोच्ने बित्तिकै के हुन्छ, आफूलाई रिस उठ्छ, पिर लाग्छ। रिस र पिर भन्ने नराम्रो चिज हो। आफूले सोचिदिनाले आइगयो, नसोचिदिनु भनेपछि त्यो रिस र पिर आफै आएको हो त, आफूबाट आएको हो त। यदि त्यतापट्टि मन गएन, सोचाइ नै गएन भने आउँछ त। त्यस्तो त्यसलाई स्वागत नगरेर त्यतापट्टि मन फर्किनु नदियो। तपाईँलाई टङटङमा कहिलेकाहीँ रिस उठ्छ कि उठ्दैन? पिर पनि लाग्छ कि लाग्दैन? त्यत्तिकै रिस उठेको हो, त्यत्तिकै पिर लागेको हो। किन चाहिँ रिस उठ्ने पिर लाग्ने भएको? आफूलाई स्वागत गर्नु, त्यसलाई स्वागत नगर्नुहोस् त रिस आउँछ त, पिर हुन्छ त। पिर लाग्ने विषय पिर भन्ने नराम्रो, रिस भन्ने नराम्रो। र पिर हुने रिस हुने विषयलाई सम्झेर नसम्झिने भने रिस पनि उठ्दैन, पिर पनि। अब त्यसलाई सम्झी सम्झी पिर गरेर के कल्याण छ त? कोही कोही जस्तो हुन्छ नि त, सम्झी सम्झी पिर गर्ने, आज पनि पिर गर्ने, भोलि पनि सम्झे भएर पिर गर्ने, सम्झी सम्झी पिर गर्ने पनि छन् कि छैनन्? नसम्झेको बेलामा त पिर हुन्छ त? भने जति सम्झे उति आफूलाई हानि गरिरहेको छ। अहिले पनि पिर, त्यही पिरले मरेर यता पनि नरक, त्यही पिरले मरेर उता फेरि कता हो? नरक हो। कोही सोच्दा सोच्दै झुम्मेर मर्ने पनि छन् कि छैनन्? झुम्मेर मर्ने, एसिड खाएर मर्ने पनि छन् कि छैनन्? त्यस्ता व्यक्ति पनि छन्। तर ती पिर गर्ने गरी सबै मर्छन् त भन्दा त्यसरी पिर गर्ने गरी सबै मर्छन् त। तर त्यो त मर्ने कर्मले भएर आएको छ, पूर्वको विपाक र पूर्वको विपाक भएर आएका चाहिँ मर्छन्। भगवान्को पालामा पनि 1000 भिक्षु 7 दिनभित्रमा 1000 मरेका, 7 दिनभित्र आफै आफै हत्या गरेर 1000। कति? भगवान्ले देख्नुभयो भिक्षुहरू 7 दिनमा सबै मर्छन्। अतीतमा त्यस्तै गरे उनीहरूले प्राण हत्या गरेका थिए, त्यो देख्नुभयो। अतीतमा त्यो प्राण हत्या गरेको विपाक अहिले फल दिने बेला भयो। अब यो 7 दिनभित्रमा यिनी 1000 सबै मर्छन्। हो, यो कर्मलाई कसैले पनि रोक्न सक्दैन, मर्नेलाई बचाउन कसैले पनि कर्मलाई रोक्न सक्दैन। भगवान्ले पनि कुनै रोक्ने उपाय छ कि हेर्नु छैन। 1000 मर्नेबाट नमर्नेलाई कुनै उपाय छ कि या अहिले मर्नेलाई अलिक पछि मर्नको लागि उपाय छ कि भनेको पनि छैन। अहिले 7 दिनभित्रैमा मर्छ। अनि भगवान्ले अब मर्नेलाई रोक्न सकिन्न, मर्नेलाई बचाउन सकिन्न, नरक जानेलाई चाहिँ बच्ने उपाय दिन सकिन्छ। नरक जानेलाई चाहिँ बच्ने उपाय दिन। अनि मर्दाखेरि पनि निडर हिसाबले मर्न सक्ने बनाउन पर्यो, नआत्तिकन मर्न सक्ने। नआत्तिकन मर्यो भनेपछि चाहिँ ती व्यक्ति सुगति गर्न सक्छन्। समाधि चित्त बनाएर नआत्ति मर्न सक्ने बनाउन पर्यो भनेर भगवान्ले अशुभ कर्म सम्झिनुहुन्छ। केश लोमा नख दन्त त्वच नारु अस्थि अस्थि मज्जा हदय यिनी केश, कपाल, रौँ, नसा, नङ, चाँचो, छाला, मासु, हड्डी, नसा, पित्त, मुटु, कलेजो, आन्द्रा, भुँडी, दिसा, पिसा, खकार, फेद, चाल, नाल, रगत इत्यादि सबै 32 कोठा, पृथ्वी 20 कोठा, आप 12 कोठा। एक एक गरेर तिम्रो यो शरीरलाई अनुलोम प्रतिलोम मनन गर त, अनुलोम प्रतिलोम भनेको अपनालाई मनन गर त भनेको। एक एक गरेर मनन गर्न लगाउन बेसी होला। सबै मनन गर्दै हेर्दा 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 त्यसै नै एक भइदिँदाखेरि त जाँगहरू तिमी मात्रै देखिन्छ। सबै घुन लाग्दै घुन लाग्दै घुन लाग्दै शरीर देखिन थाल्यो। जब घुन लाग्दो शरीर देखेपछि कति माया लाग्दो भन्ने त छैन संसारमा केही पनि। संसारको रमाइलोदेखि अलग भए। जब त्यो अशुभ कर्मस्थान हेर्दा हेर्दै अलग भयो, अलग भएर यो शरीर किन बाँच्ने होला, बाँचेर के फाइदा छ र, मर्नै निको। किन भन्दा उनीहरूको त्यो मर्ने समय पनि आइरहेको छ। बाँचेर के गर्ने, यस्तो घुन लाग्दो शरीर लिएर के बाँच्ने, मन त त्यता फर्क्यो। चाहिएन अर्को जन्म पनि चाहिएन, मनुष्य हुन चाहिएन, यो दुःखको शरीर चाहिएन, दुःखबाट छुटकारा हुन मात्रै चाहियो, दुःखबाट छुटकारा हुन मात्रै चाहियो भन्दा उद्देश्य बहुत राम्रो भयो। अनि त्यही बेलामा अशुभ कर्मस्थान त्यही भएको बेलामा अनि आफूमा आफू आफू हत्या गर्दै मर्दै एक हजार जान। तर त्यो 1000 सम्पूर्ण देवलोक जान्छन्, अतः कोही पनि गर्दैनन्। भगवान अहिले अब घुम्न रमाउनु के गर्ने त, अशुभ कर्मस्थानले त अवश्य पनि होइन होला, हो त? अशुभ कर्मस्थान ध्यान बस्दा सबै अशुभ अशुभ देखेर दुखदारी भएर त होइन। र अहिले मर्ने चाहिँ देवलोक जान त परै राख्दैन, अविची चाहिँ टक्को छ, अविची चाहिँ टक्को छ। यो हाम्रो जातिमा धेरैमा त्यस्तो छ। र त्यो आफू आफू हत्या गरेर मर्नु कति भयो त, त्यो मन भएर आउने हुन्छ, कर्मले त्यता धेरै घुसारेको भएर। तापनि मर्नभन्दा अगाडि आचरण गर्न सकेदेखि, आचरण एकछिन गर्न सकेदेखि, ध्यान भावना गर्न सकेदेखि त आफूलाई आफू आफू हत्या नगरे पनि अरूको हातबाट मरे तापनि आफू आफूमा आचरण गरेको धर्मले बचाउँछ कि बचाउन? बचाउँछ। त्यहाँ कति भयो भिक्षु चाहिँ यी मेरा सबै भएका सम्पत्ति सामान टक्कको दिन्छु, मलाई मार्दैन भन्दै जान्थे। मलाई मार्देऊ, मलाई जसले मारिदिन्छ यिनी सबै दिन्छु मेरो सम्पत्ति जति। अनि त्यहाँबाट ऊ पनि मार्न डराउँछ, अर्को डराउँछ, अनि कोही कोही सम्पत्तिहरूले उनले मार्छन्। आखिरी एक व्यक्तिले, एक उपासकले यसरी मर्न इच्छा गरेकोलाई मार्दिएको पनि एउटा पुण्य हो भनेर, इच्छा गरेकोलाई मार्दिएको पनि एउटा के हो भनेर मार्दा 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 100 व्यक्ति मारिसक्दाखेरि हैरान परेर अनि पानीको खोलाको छेउमा गएर उनको त्यो तरवार सफा गर्छु भनेर बसेका थिए। ठिक्क सफा गर्ने बेलामा त्यहाँका रुखतिर देवता, आज नि पुग्गल हो, आज नि पुग्गल, तिमी बहुत आज नि हौ। आज जो चाहिँ आफू मृत्यु हुन खोजेकालाई कसैले मार्न नसक्यो, तिमीले सक्यौ, तिमी महान हौ भनेर त देवताले फुर्काइदिए। तिमी महान हौ, जो चाहिँ मर्ने इच्छा गरेकालाई हो त्यो इच्छा पुरा गरिदेऊ, तिमीलाई बहुत पुण्य मिल्यो भनेर देवताले उचाल्दै उचाल्दाखेरि मैले गरेको काम त साँच्चैकै राम्रो रहेछ भनेर फेरि आएर को को मर्ने इच्छा छ आउनुहोस् है भनेको। कुनै देवता भन्दैमा सबै देवतालाई राम्रा देवता नसम्झिनु होला, मिथ्या दृष्टि देवता पनि छन्, नराम्रो काम गर्नेलाई उचालिदिने देवता पनि। अनि त्यहाँका लौ को को मर्ने इच्छा छ बाहिर निस्किदिनुहोस् म मार्छु उपासक हो, त्यस्तोमा पुगे। र हुन त त्यो भिक्षुहरूको त्यो विषय परि आएको थियो र विषय परि आएर भगवान्ले पनि रोक्ने उपाय छैन, नहुँदाखेरि अशुभ कर्मस्थान दिनुभयो। के दिनुभयो? अशुभ कर्मस्थान दिनुभयो। र विशेष गरी कर्मस्थान समाधि राम्रो भएर समाधिको चेतनाले मृत्यु भएकोले गर्दा र कुशल पुण्य त उहाँहरूमा धेरै थियो र मृत्यु दशा देवलोक पुग्नुभयो। र अकाल मृत्यु मरेको सबै नरक जान्छन् पनि होइन, अकाल मृत्यु मर्दैमा स्वर्ग जान्छन् पनि होइन। मर्ने बेलाको चेतना कस्तो छ त्यही अनुसारले जान्छन्। कोही कोही के भनाइ हुन्छ, ए हत्या गरेर मर्ने भने त 500 कति जन्म अरे, कति जन्मसम्म यस्तो हुन्छ भन्छन्। त्यो पनि सबै फाल्टु हो। त्यो पनि के हो? त्यो पनि फाल्टु हो। आफ्नो कर्म कस्तो लिएर आएको छ त्यही अनुसारले फल दिन्छ। मौद्गल्यायन अन्तिम अरहन्त भएको जन्ममा पनि माता पितालाई अपमान गरिएको, कुटेको मारेको कर्मले गर्दाखेरि आखिरी 40 जनाको कुटाइबाट नै परिनिर्वाण हुन पर्यो मौद्गल्यायनलाई पनि।
र कर्मलाई त रोक्न सकिँदैन, सकिन्छ त? सकिँदैन। र विशेष गरी चाहिँ आफूमा यो चिन्ता चाहिँ आउन दिनुहुन्न। पहिले आफूलाई यो कर्मले फल दिनभन्दा अगाडि धर्म राम्रो बुझेको छ भने त जसरी नै मरियोस् न पर्वाह भएन। भगवानले मरेर अपाय गिरेन भने त्यो राम्रो मरण मरेको, मरेर अपाय गिर्यो भने नराम्रो मरण मरेको। कोही कोही व्यक्ति हुन्छन् अब राति सुतेका बिहान उठ्दाखेरि मरिरहेका, कस्तो राम्रो मरण मरे भन्ने हुन्छ नि, तर मरेर कहाँ पुग्यो पुग्यो टिप्नै छैन। कोही अब सजिलो मर्ने हुन्छन्, कोही धेरै दिनसम्म बिस्तारामा लडेर मर्ने हुन्छन्। एउटा एउटाको कर्म त मिल्दैन, मिल्छ त? मिल्दैन। तापनि सजिलो मरे पनि धेरै दिनसम्म बिस्तारामा लडेर मरे तापनि अपाय नगर्ने मराइ चाहिँ राम्रो हो, अपाय गिर्ने मराइ चाहिँ नराम्रो हो। त्यसो भएर विशेष गरी अपाय नगर्ने मराइ मर्नलाई चाहिँ गर्दछ। र त्यसको लागि आफूले अरूको विषयमा नसोच्नु। नम्बर 1, अहिले उपासिकालाई न परसंवेगो मानी, तिमी उपासिका अरूको विषय नसोच, नसम्झौ। न परेशान कतम कतो परेशान ती दृष्टि उसले त के भन्नु, यसो भन्छ, उसले घरमा अलक्षीमा लाग्यो, मिथ्या दृष्टि भयो भन्छ भन्ने त्यतापट्टि नसोच न। उसले भनेको नराम्रो भए सम्झिँदै पिर गर्दै गर्ने होइन, राम्रो मात्रै सम्झिँदै आफूले ज्ञान बढाउँदै गर्नुपर्छ। राम्रा धेरै सम्झिनुपर्छ। अहिले त राम्रालाई छोडेर कतातिर अरे नराम्रोतिर। र उपासक उपासिकाहरूले पनि सम्झिनु भयो भने धेरै के सम्झिनुहुन्छ? सम्झिन त अब एक्लै बस्दा बेला एउटा एउटा सम्झना त आइरहेको छ, एउटा एउटा सोचाइ त हुन्छ हुन्न। सम्झिँदा कस्ता धेरै सम्झिनुहुन्छ? खुसी हुने, आफूलाई ज्ञान बढ्ने कुरा सम्झिनुहुन्छ कि चिन्ता हुने, लोभ हुने, पिर हुने कुरा गर्नुहुन्छ? र भगवान्ले चाहिँ परेशान बराइको नराम्रो विषय केही पनि नहेर्नु मानी, त्यता छानबिछान नगर। यो कस्तो, यो के, यसले के गर्दैछ, के भन्दैछ, कस्तो खाँदैछ भने त्यतापट्टि पनि नहेर, अरूपट्टि तिमी जाँदै नहेर, आफूपट्टि हेर। अत्त नोवा अभिखेय, मेरो मन के हुँदैछ, म यतिखेर के हुँदैछु, मेरो विजय कस्तो छ, मेरो श्रद्धा कस्तो छ, मेरो ज्ञान कस्तो छ, आज दिनभरि मैले पुण्य कति गरेँ, पाप कति गरेँ, के नराम्रो गरेको छु, राम्रो मैले कति गरेँ, मेरो असल चिज मैले आज कति जम्मा गरेँ। अत्त नोवा आफू आफूलाई अभिखेय, हर बखत छानबिछान गर्नु। कतानी मैले राम्रो कर्म आज गरेको गरेन, अकतानी त वा यत्तिकै नगरिकन आज मेरो नखतको दिन पो बित्यो कि, मैले पुण्य आज गरेको गरेन, पुण्य नगरिकन आज दिन बित्यो कि, आज मैले पाप कति गरेँ, आज मैले नरक जाने काम पो गरेको छु कि। आफूले आफूलाई हरदम छानबिछान गर्नु। अत्त अभिखेय कतानी अकतानी त अरूलाई आफूले विचार गर्दा सम्पूर्ण अकुशल जति यहाँ फैलेर आउँछ। मग्ग अन्तराय ती निर्वाणलाई बन्द गर्ने हुन्छ। आफू आफूलाई जसले विचार गर्दछ त्यसले आफूलाई चिन्दछ। आफूलाई जान्ने व्यक्तिले अर्कालाई पनि जान्दछ, संसार जान्दछ। जुन व्यक्तिले आफूलाई जान्दैन अरूलाई मात्रै जान्न खोज्दाखेरि गल्ती हुन्छ। के हुन्छ? त्यसैले अरूको विषयमा चिन्ता नगर्ने, अरूको विषयमा नसोच्ने, यो फल्नाले के भन्दैछ, उसले के भन्दैछ भन्ने त्यतातिर नजाने। र अरूलाई छानबिछान नगर्ने अरे आफूलाई चाहिँ हर बखत छानबिछान गर्ने। मैले के गर्दैछु, गर्न पर्ने के हो, के गर्दैछु, आफू आफूलाई हरदम छानबिछान गरिराख्ने। आज लोभ कतिको भयो, आज रिस कतिपट्टि रिस उठ्यो, आज मोह कतिको भयो, डाँडा रिस कतिको भयो, नराम्रो मन कतिको भयो, राम्रो मन कतिको भयो। आफू आफूलाई हरदम छानबिछान गर्दै रहँदैछ। जसले चाहिँ आफू आफूलाई छानबिछान गर्छ त्यो व्यक्तिले ज्ञान पाउँछ। आफू आफूलाई हेर्ने व्यक्तिले के हुन्छ? आफू आफूलाई हेरेपछि अरूपट्टि मन गयो त। आफू आफूलाई हेरेपछि यो मनलाई हेर्नुहोस्, मन कतापट्टि छ, लोभतिर छ कि द्वेषतिर छ कि मोहतिर छ कि या अरूको चिन्तनमा छ कि या अरूको विषयबाट पिर गर्नेतिर छ कि या रिसाउनेतिर छ कि या लोभ दिनेतिर छ कि या राग हुनेतिर छ कि या मायातिर छ कि या नै श्रद्धातिर छ कि या शीलतिर छ कि या समाधितिर छ कि कता छ? आफ्नो मनलाई हरदम हेर्दै रहनु। आफ्नो मनलाई हरदम हेर्दै रहने भने आफू आफूमा ज्ञान हुन्छ। विचारै गर्नुहोस् न, आफू दिनमा काममा गर्दाखेरि कहीँ पनि आफू बसेको बेलामा आफ्नो मनलाई मात्र यस्तो विचार गर्नुहोस्। घरमा ध्यान बसेको बेला ध्यान बसेको बेला भयो, यत्तिकै ठाडोतिर बसेको बेला पनि आफ्नो मनलाई के हुँदो रहेछ, के हुँदैछ, कता जान्छ, के के धेरै चिन्ता गर्छ भनेर मनलाई आँखा राखिदिएर पछाडिबाट विचार गर्नुहोस् त, मनको चरित्र देखिन्छ। एउटा बाँदरलाई ठुलो बुटामा छोडिदिएर एउटा लामो रसीले रसी लगाइदिएर बुटामा छोडिदिएर अनि तलबाट बाँदर हेर्ने व्यक्तिले बाँदरलाई हेरिन्छ। हेर्दाखेरि बाँदर यता आएर यताको हाँगा फुत्त फुमाउँछ, अनि यहाँबाट उता फुमाउँछ, यहाँबाट यता फुमाउँछ, अनि कनाउँछ, अनि यता हेर्छ टाउको, अनि उता हेर्छ। अनेक प्रकारको नक्कल छ बाँदरमा देखिन्छ देखिन्न। बाँदर भन्ने वस्तु नै अब आनन्द शान्ति समाजेर बस्ने हो त। यता उफ्रिन्छ, भने उता उफ्रिन्छ, उताको हाँगातिर उफ्रिन्छ, यताको हाँगातिर उफ्रिन्छ। आफू तलबाट आनन्द ढुक्क भने यता उफ्रियो भने त्यता उफ्रियो, उता उफ्रियो भने उता उफ्रियो, जहाँ जहाँ जे जे उफ्रियो, जता जता उफ्रिन्छ त्यही हेर्दै राख्नुहुन्छ। दिनभरिमा बाँदरको चरित्र बुझिन्छ कि बुझिन्न? त्यस्तै गरी नै मन पनि बाँदरभन्दा अझ उफ्रिन्छ। बाँदरभन्दा अझ खराब चाहिँ के हो? बाँदरभन्दा अझ खराब चाहिँ मन हो। घरि पिरतिर उफ्रिन्छ, घरि लोभतिर उफ्रिन्छ, घरि द्वेषतिर उफ्रिन्छ, घरि अरूतिर उफ्रिन्छ, घरि अरूलाई विचार गर्नतिर उफ्रिन्छ, अनेकतिर उफ्रिरहेको हुन्छ। बाँदरको मालिक भन्ने होस के हो? पछिबाट होसले त्यो मनलाई हेर्दै राख्नुहोस्, त्यो मनलाई पछिबाट होसले हेरिदिनुहोस्, त्यो मनलाई छोडिदिनुहोस् अगाडि खुल्ला, पछिबाट होसले हेरिदिनुहोस्। जहीँ उफ्रियो भने थाहा हुन्छ कि हुन्न? लोभतिर गयो, लोभतिर गयो जान्दिनुहोस्, फेरि द्वेषतिर गयो, द्वेषतिर गयो जान्दिनुहोस्, फेरि के सोचाइ भयो, यो सोचाइ भयो, अर्को सोचाइ भयो, अर्को सोचाइ भयो, जति जति उसले सोचाइ हुँदै जान्छ त्यतै पछिबाट जान्दै जानुहोस् त। पुच्छे जानु उन्मादको पगला जस्तो हुन्छ भने त साँच्चै नै पगला जस्तो हो त। यो मन त साँच्चै नै कस्तो हो त? पगला जस्तो हो त। पछिबाट हेर्नु भने बल्ल आफू आफूलाई प्रष्ट हुन्छ। जस्तै कि एउटा नानीको आमाले एउटा नानीलाई काँसामा राखेर चाहिँ अनेक प्रकारले उसलाई मैसाने, घरि आँखा झुम्काउने, घरि गीत गाएर सुनाइदिने, अनेक प्रकार घरि ओठ बङ्ग्याएर, घरि आँखा बङ्ग्याएर, ओठ बङ्ग्याएर अनेक प्रकारले नक्कल बताउँछन् कि बताउन्न? देख्नुभएको त्यस्ता व्यक्ति। अनि घरि यता उफार्यो, घरि उता उफार्यो, घरि के को नक्कल बतायो, अनेक प्रकारको। अनि त्यो बेलामा एउटा व्यक्तिले आएर झन्डै देख्यो, तर त्यो हातमा भएको नानी चाहिँ देखेन, नानीको आमालाई मात्रै देख्यो। नानीले देख्दै देखेन भने त्यो नक्कललाई कस्तो देख्छ होला? कस्तो देख्छ? देख्छ कि देख्दैन? त्यस्तै गरी यो मनलाई पछिबाट हेर्दिरहनुहोस् त, मनको नक्कल देख्नु भयो भने बल्ल आफूलाई आफू कस्तो देखिन्छ? त्यो आफू आफूलाई हेर्न पर्छ, अरूले हेर्दै रहनु। यो मनलाई अगाडि मनलाई पछिको होसले हेर्दिरहनुहोस्, के के हुन्छ हेर्दिरहनुहोस्। होसले हेर्दिरहने भने मनको चरित्र बुझिन्छ। के हुन्छ? आफू कस्तो रीति हुने बुझिन्छ। आफू खराब भएको बुझिसकेपछि अरूलाई दोस्याउनतिर, अरूलाई दोस्याउनुभन्दा अगाडि ए म पनि त के कम्ती छु र, आफू पनि के कम्ती छु र, म पनि त यस्तै हो, आँसु आउँदैन। त्यो आफू आफूलाई जान्ने। त्यही भएर भगवान्ले त्यो उपासिका नपरेसम मानी नपरेसम कथम कतो अत्तनो वा अविखेय कतानी अकतानी छ। परेसम पराईहरूलाई नहुने मानी त्यतापट्टि छानबिछान नगर्नु। कतम कतो यसले के गर्यो, के गर्दैछ, के भन्दैछ, के बोल्दैछ, के गर्नेवाला छ भनेर त्यतापट्टि चिन्ता गर्दै के नगर्नु। अत्तनोवा हर बखत आफू आफूलाई नै अहम मैले अद्य आज कतम के के काम गरिसके, कतानी के के गरिसके, या के गर्दैछु, के गर्नेवाला छु भनेर हर बखत आफू आफूलाई मनन गरिरहनु। आफू आफूलाई के गरिरहनु? आज दिनभरिमा मैले कुशल कति गरे, अकुशल कति गरे, कुशल र अकुशल के धेरै गरे, हरदम आफूले यसरी आफू आफूलाई विचार गरिरहनु। त्यसरी आफू आफूलाई जसले हेर्छ त्यो व्यक्तिले ज्ञान पाउन सक्छ, निर्वाण पाउन सक्छ। अरूलाई हेर्ने व्यक्तिले कहिले पनि ज्ञान पाउँदैन। ज्ञान पाउन त कता कता यता नरक चार उपायतिर जानेतिर पुग्छ। त्यसो भएर हर बखत हेर्नु आफूलाई भन्दा ती उपासिकाले सुन्दा सुन्दै साँच्चै आफूलाई हेर्दै गएको त अघिको त्यो जलाएको मन अनित्य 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 देख्दा देख्दै देख्दा देख्दै चाहिँ स्रोतापन्न हुन्छन्। अनित्यलाई देख्दा दुःखलाई देख्छन्, दुःखलाई देख्दा अनात्मालाई देख्छन्, स्रोतापन्न ज्ञान पहिलो निर्वाण भेटिन्।
जब श्रोतापन्न ज्ञान पाइन्, अब त्यो दृष्टिले यही उपासिकाको घरमा मिथ्या दृष्टि आयो, अब यो घरमा अलक्षिमा लाग्छ, यो घरमा अब कोही पनि आउन, कसैले पनि अब मद्दत गर्दैनन्, कसैले पनि हेरचाह गर्दैनन्, जति नै डर बताए पनि अब डराउँछिन् त। अब यो घरमा कोही पनि आउन्नन्, केही पनि यो घरकोले छोएको खान्नन्। हेर्नुहोस् है, त्यस्तो सम्म थियो नि त। अहिलेको स्थितिबाट हेर्नु भने पानी बन्द जस्तो टेन्सन गराउँथ्यो त्यतिखेर। त्यस बेलामा त्यतिसम्म दुःख दिन्थ्यो कि दिनेसम्म। तर त्यो उपासिका श्रोतापन्न ज्ञान हो। श्रोतापन्न ज्ञान भइसकेपछि त उनले यता चार अपायको ढोकै बन्द गरिदिन्। अहिले बन्द गरेको त अब उनी डराउँदैनन्, आफूले हस्तले बन्द गर्ने बन्द गरेन्, अपायको ढोका बन्द गरेन्। कहाँको ढोका? अपायको ढोका बन्द गरेन्। पानी बन्द चाहिँ कहिले हुन्छ भन्दा प्रेतमा पुगेको जन्ममा चाहिँ पानी बन्द हुन्छ। त्यतिखेर चाहिँ प्रेतमा पुगेको जन्ममा चाहिँ प्रेतका कहानी सुन्नुभएको छ होइन? ए प्यास र पानी, पुरा प्यास र पानी छ अगाडि, तर प्यासको प्यासै। भगवानको पालामा एक प्रेत कस्ता खाले प्रेत रहेछन् भने पानी सबै भिक्षु भिक्षाटन हिँड्नुभएको थियो। भिक्षाटन हिँड्ने बाटोमा त्यो प्रेत पुरा बिलान गरिरहेका एक भिक्षुले अगाडिका भिक्षुले देख्नुभयो, के भयो तिमीलाई? मलाई भित्र आगो हुर्के जलिरहेको छ, भित्र हुर्के भइरहेको छ, मलाई यो प्यास लागेको कति वर्ष भयो भए, अरे कति दिन हो, कति वर्ष भयो भए मेरो मुखमा पानी भन्ने पर्न पाएन, पानी मैले कसरी त्यो पानी पिउन पाएन। हेर्दा अगाडि गङ्गा नदी छ होइन, त्यहाँ गङ्गा नदी छ, त्यत्रो पानी छ, तिमीलाई प्यास लागेको छ भनेर पानी यहाँ भन्दै गुरुको आँखाले देख्नुहुन्छ, मैले पनि यहाँबाट देख्छु। वहाँ पुग्दाखेरि पानी सुक्छ मेरो दृष्टिमा, मेरो दृष्टिमा के हुन्छ? मैले पानी पिउन पाएको छैन। ओहो, साँच्चै नै उनले दुःख पाएछन् भनेर त्यहाँ सबभन्दा ठुला भन्दैले सबै भिक्षुहरूलाई बिचरालाई उपकार गरौँ, साँच्चै नै पानी पिउन पाएन, चलो सबैले भएर पानी ल्याएर यसलाई पानी पिलाइदिउँ भनेर पानी सबै भिक्षुले भिक्षा पात्रमा पानी उगाउँदै ल्याउँदै लौ तिमी त्यहाँबाट आँ गर भनेर आँ गर्न लगाएर खनाउनु थाल्नुभयो। खनाउनु भयो त खनाउनु त एक घन्टा पानी खनाउनु भयो अरे। त्यसको मुखभित्र आँ मात्रै भएको छ, मुख बन्द गर्दैन। एक घन्टा पानी खनाउनु भयो, अब त भिक्षाको समय पनि भयो, देरी हुन्छ। अब हामी एक घन्टा पानी यसरी पिलायौँ तिम्रो प्यास मेट्यो भन्दा भन्न उनलाई गाह्रो भयो। पानी प्यास मेटिनु त कता कता पानी नै भित्र पसेको थिएन। त्यहाँबाट भन्छन् भन्थे, मैले सत्य कुरा नै भन्छु, यदि झुटा बोलेको रहेछु भने म अहिले अलिकति जानु पऱ्यो भन्थे, तर मेरो मुखमा एक थोपा पानी पनि परेन, मुखमा एक थोपा पानी पनि। बिचराको के बन्यो, के बन्यो? अहिले यता दृष्टिहरूले उपासिकालाई तिम्रो घरमा अलक्षण हुन्छ, कोही पनि आउने जाने गर्ने छैन, के गर्ने छैन भनेर डर बताएका थिए। अब त श्रोतापन्न भयो नि, यिनीहरू त चार अपायको ढोका के गरे नि बन्द गरे, के गरे नि चार अपायकै ढोका बन्द गरे नि। जब श्रोतापन्न ज्ञान पाइसकेपछि डराउँछन् त? डराउँदैन। श्रोतापन्न ज्ञान पाइसकेपछि डराउँदैनन्, अलिकति हामसामु पनि छैन, धर्रा पार्ने बाहना बार्ने ठिक्क पार्नलाई देखा परिदिने पनि छैन। सत्यमा अडिन सकिने, सत्यमा अडिन सकिने। त्यो मिथ्या दृष्टिहरूमा पनि गएर भनेर ठिक्क पार्दैन पनि जान्दैन। किन भन्दा त्यता ठिक्क पारिदिने भने आफूले झन् गल्तीलाई बहाना पार्दो जस्तो हो। सत्य मार्गमा टेकेकोले गल्तीलाई ठिकै छ नि भनेर बहाना पार्छन् त। कुनै मिथ्या दृष्टिहरूलाई पनि कसरी सत्यमा मैले डोराम, मेरा पहिला मानेका गुरुहरू त हुन् तर मिथ्या दृष्टिमा छन्। केमा छन्? आफूले नजान्दाखेरि आफूले मानेका गुरु हो कि होइन? आफूले मानेका गुरु त हुन् तर केमा छन्? मिथ्या दृष्टिमा छन्। मैले कसरी बुझाउने होला मेरा गुरुले? मेरा गुरुहरूले यो राम्रो ध्यान दिएर साँच्चै श्रद्धाले सुन्नु भने त बुझ्छन्। भगवान भन्ने बुद्ध भन्ने नाम त सुन्न माग्दैनन् भने मैले यस्तालाई यो सुनाउन पनि सक्दिनँ। उपाय के छ होला? बुद्ध भन्ने नाम, बुद्धको उपदेश भन्ने सुन्नु खोज्दैनन्। अब पर्दा लगाएर अब बाक्लो बाहिर बाहिर लगाइदियो है, त्यो बाणी मेरो कानमा पर्छ। त्यस्ता व्यक्ति थियो कि छैनन्? बुद्धको बाणी मेरो कानमा पर्छ अरे, त्यतिसम्म भगवानमा विरोध गर्ने साथीहरू थियो त्यतिखेर। अब तिनलाई गएर बुझाउँछु भनेर हुन्छ त? बिचरा सुन्ने काम नै छैन। त्यही भएर सद्धम्म श्रवण अति दुर्लभ हो। सत्य धर्म सुन्नु अति नै दुर्लभ छ। सत्य धर्म सुन्नु के हो? अति नै दुर्लभ छ। अहिले धेरै दूरसम्म पनि नजा, मामुली कुरा भगवान्ले त्यो उपासिकालाई मात्र उपदेश गरेको हेर नि, अरूको विषयमा तिमी केही पनि चिन्ता नगर। त्यसले के गर्यो के गर्यो के बोल्यो के भन्यो कसो गर्दैछ भन्ने त्यता चिन्ता नगर, त्यतापट्टि छानबिछान नगर। आफू आफूलाई विचार गर त, मैले के गरेँ कसो गरेँ, यो मन कसो हुँदैछ, यो मन लोभतिर छ कि दोषतिर छ कि मोहतिर छ कि, आफूलाई आफू होसियार भएर हेर त, आफूलाई आफै नै छानबिछान गरिराख त। भगवान्ले त्यो त्यति तपाईँ हामीले गरिहेरौँ त, आफू आफूलाई हेर्नु भने आफ्नो विषय बुझिन्छ कि बुझिन्न? विशेष गरी हेर्नु त्यही हो विपश्यना। विशेष गरी हेऱ्यो भने के हो? विपश्यना भनेको आफूलाई आफै हेरेको, आफूलाई आफै त्यो चित्तलाई हेर्नु भने चित्त विपश्यना भइरहेको छ। मन के हुँदैछ हेर्नुहोस्, केमा हुँदैछ, कसो के चिन्तन गर्दैछ हेर्नुहोस्। हेर्दाखेरि त्यो अनित्य बिग्रियो, फेरि उत्पत्ति हुन्छ, फेरि बिग्रिन्छ, फेरि उत्पत्ति हुन्छ, फेरि बिग्रिन्छ। आफूलाई आफै हेर्नु भने ज्ञान हुन्छ। के हुन्छ? भगवान्को एउटै एउटै बाणी पनि सबै निर्वाण जाने बाणी मात्रै छन्। एउटै बाणी बोल्नु भयो त कहाँ जाने बाणी हो? निर्वाण जाने। उतापट्टि एक प्रकारको, उतापट्टि एक प्रकारको, त्यस्तो छ त। जुन पिटकमा हेरौँ, संयुक्तमा हेरौँ या अङ्गुत्तरमा हेरौँ, जता हेरे पनि एउटै एउटै बाणी सबै निर्वाणकै खातिर आफूलाई उपकार हुने बाणी मात्रै छन्। अहिले त्यो उपासिकाले भगवान चिनिन् त्यहाँबाट, मैले बल्ल असली भगवान मैले चिने। बल्ल कसो अरे? बल्ल मैले असली भगवान चिने। असली भगवान त धर्म नचिनिकन भगवानलाई जान्न सकिने रहेनछ। मैले बेला मानेको थिएँ धर्मद्वारा आफूले मानेर आएका भगवान, अहिले बल्ल कसो अरे? असल भगवानलाई मैले चिने। असल भगवानका बाणी त एउटै एउटै बाणी यति किम्मतिला छन्। अनि त्यहाँबाट उनी पनि त्रिशरणागामी भएर अनि सधैँ शासनकै उपासिका भएर उनको जीवनभर शासन गर्छन् त्यो उपासिका। र त्यसै गरी नै आफूले धर्म राम्रो गरेर गहिरो बुझ्यो भने त आफू पनि शासनकै उपासिका हुन सकिन्छ सकिन्न? शासनकै उपासिका हुन सकिन्छ, शासनका उपासकहरू हुन सकिन्छ। गहिरो बुझेको छैन भने त हुन सकेन। गहिरो बुझ्नलाई चाहिँ आफूलाई आफू पनि हेर्नु पर्ने होला। अरूलाई जति हेऱ्यो त्यो पाप मात्रै अकुशल मात्रै हो, त्यो फाल्टु हो। फेरि अरूले के गर्यो के भन्यो के गर्दैछ तिनी फाल्टु हो, तिनी फाल्टु किन लिने एकछिनको समयमा आफूले मैले के गर्दैछु, आज मैले कति नराम्रो काम कति गरेँ, राम्रो कति गरेँ, मैले कसैमाथि अन्याय कति गरेँ कि या गरेको छैन कि, अरूको कल्याण मैले कति गरेँ, आफ्नो कल्याण कति गरेँ। हरदम आफू आफूलाई छानबिछान गर्नु, आफू आफूलाई हेर्नु, आफ्नो मनलाई हेर्नु, मन कता के हुँदैछ, कता जाँदैछ, कस्तो चिन्तन गर्दैछ, यसरी बारम्बार हेर्ने हो भने ज्ञान हुन्छ। के हुन्छ? ज्ञान हुन्छ। अब यो हेर्नलाई विशेष गरी अब मध्यमबाट जानलाई चाहिँ अब आस्ते आस्ते भन्दै जाउँला। अब कति दिन रह्यो? अब 2 दिन रह्यो। र 2 दिनमा त भ्याउनु त भ्याइँदैन होला, भ्याउन्जेल त भन्नु पर्यो नि, कसो हो? भ्याउन्जेल त भन्नु पर्यो। र आजको उपदेशलाई चाहिँ अहिले समय पनि अलिकति कटेर गयो, आजको देशनालाई यही नै समाप्त गरौँ।